पुरानो भिडियोहरूमा म जापानको कोबेमा बस्छु भनेर मेन्सन गरिराख्दा चाहिँ धेरैजनाले नेपालबाट विशेष गरी जो चाहिँ अब स्टुडेन्ट भिजा एप्लाई गर्दै हुनुहुन्छ, म चाहिँ कोबेमा आउने प्लान गर्दैछु अथवा मेरो कलेज चाहिँ गएको चाहिँ कोबेमा छ, कोबे कस्तो खालको सिटी हो एकचोटि भनिदिन्न भनेर मलाई 3-4वटा इनबक्स पनि आएको थियो। मैले मेन्सन गरेको कमेन्टमा पनि मैले कोबे कस्तो खालको सिटी हो भनिदिनु भनेर चाहिँ मेन्सन आएको देखेर चाहिँ मलाई एउटा भिडियो बनाउन मन लाग्यो। कोबे ओसाका नजिकै रहेको एउटा सिटी हो जुन ह्योगोकेन अन्तर्गतको सबैभन्दा ठुलो सिटी भनेर मानिन्छ। यो कान्साई रिजनमा पर्ने एउटा सानो चिटिक्कको एउटा सहर हो होइन कोबे। धेरै जापानमा बस्नेले पनि कोबे भनेपछि अलि नौलो नै हुन्छ, धेरैले चाहिँ मेन मेन सिटीहरू थाहा हुन्छ होइन, ओसाका, फुकुओका, योकोहामा होइन, टोकियो, चिबा यस्तो यस्तो थाहा हुन्छ। तर कोबे भन्ने बित्तिकै अलिकति अक्क न बक्क हुने धेरैजनामा हुन्छ। कोबे कस्तो सिटी हो भन्दाखेरि चाहिँ यो चाहिँ वरिपरिबाट समुद्र र पहाडले घेरिएको एउटा सिटी हो। यो सबैभन्दा पुरानो चाहिँ एउटा व्यापारिक केन्द्र पनि भनिन्छ, किनकि यो समुद्रसँग जोडिएको भएर चाहिँ यो अन्तर्राष्ट्रिय एउटा व्यापारिक बन्दरगाह हो। अहिले पुरानो यसको इतिहास हेर्दा अहिले पनि छ, तर अहिलेभन्दा चाहिँ पुरानो समयमा चाहिँ अलि ठुलो प्रमुख चाहिँ व्यापारिक बन्दरगाह मध्येको एक हो। जस यहाँबाट चाहिँ भियतनाम, चीन, कोरिया लगायतका अन्य देशहरूमा चाहिँ समुद्रको माध्यमबाट चाहिँ व्यापार व्यवसायहरू चाहिँ गरिन्थ्यो। यसको हावापानीको हिसाबले गर्दा ठ्याक्कै नेपालकै जस्तो हावापानी मिल्न जान्छ। गर्मीमा चाहिँ त्यस्तो धेरै गर्मी हुँदैन, स्ट्रोकै आउने खालको, वरपर वन जङ्गल, खोला नाला, पहाड जस्तो होइन, वरिपरि पहाडले घेरिएको ठाउँ छ। कोबेमा चाहिँ हिउँ पर्दैन, खासै पर्दै पर्दैन भन्दा पनि हुन्छ। नजिकै ओसाकासम्म पर्छ र कोबेमा चाहिँ हिउँ पर्दैन। कोबे चाहिँ एउटा टुरिज्मको लागि पनि अलिकति पपुलरै ठाउँ हो होइन। अब कोबेमा चाहिँ मानिसहरू चाहिँ कोबे बिफ चाहिँ ट्राई गर्न आउँछन् है। ठ्याक्क नेपालीमा भन्दा चाहिँ गोरुको मासु कोबेको एकदमै धेरै पपुलर, गोरु गाईको मासु भनौँ होइन, बिफ भनेपछि यो इन्टरनेसनली रूपमा पनि कोबे बिफ भनेपछि एकदमै धेरै पपुलर र एकदमै धेरै स्वादिष्ट मानिन्छ। त्यही भएर मान्छेहरू एकचोटि टेस्ट गर्न भए पनि कोबेमा चाहिँ आउने गरेको पाइन्छ। यदि तपाईँहरू स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने त काम जानु पर्यो, कलेज जानु पर्यो, ट्रान्सपोर्टेसनको एक्सेस हेर्दा एकदमै सजिलो छ यहाँनिर। यहाँनिर ट्रेनको कुरा गर्दाखेरि चाहिँ जेआर लाइनको पनि एक्सेस छ, हान्क्यु हान्सिन लाइनको पनि सजिलो एक्सेस छ, तपाईँ चिखातेचुको पनि एक्सेस छ, अझ कोबेको स्पेसल कोबे देन्तेचु पनि तपाईँ सजिलै चढ्न सक्नुहुन्छ भने अथवा हाम्रो बुलेट ट्रेन सिन्कान्सेन पनि कोबेमा एक्सेस छ है त। तपाईँ चाहिँ टोकियो नै जानु पर्यो भने पनि 3 घन्टामा बुलेट ट्रेनमा कोबेबाट टोकियो पुग्न सक्नुहुन्छ। अब फ्लाइट लिएर त 1 घन्टामै पुगिन्छ त्यो एयरपोर्टको थ्रु जाँदा है त। मलाई चाहिँ एकदमै राम्रो लागेको मेरो आफ्नो पर्सनल भ्यू भन्दाखेरि के चाहिँ भने कोबे चाहिँ ओसाका र क्योतोबाट एकदमै नजिकको सिटी हो होइन, अझ क्योतो भन्दा पनि ओसाका। तपाईँ कोबेमा आउनुभयो, कामै पाउनु भएन, कुनै हालतमा जति प्रयास गर्दा पनि कामै पाउनु भएन भने पनि तपाईँ 30 मिनटको डिस्टेन्समा ओसाका छ, तपाईँ ओसाका गएर पनि काम गर्न सक्नुहुन्छ। र कोबे र ओसाकामा पनि काम पाइएन भने तपाईँ क्योतोसम्म पुगेर पनि काम गर्न सकिने खालको अप्सन चाहिँ कोबेमा हुन्छ। मैले चिनेका केही साथीहरू पनि नाइट काम गर्न यहाँदेखि 1 घन्टाको ट्रेन चढेर क्योतोसम्म जाने गरेको मैले थाहा पाएको छु। अब मान्छेको आफ्नो विचार हुन्छ होइन, अब कतिजनाले कोबेमै आएर पनि काम नपाइरहेको अवस्था हुनसक्छ, तर मेरो पर्सनल भ्यूमा चाहिँ कोबे चाहिँ अन्य सिटीको कम्पेरिजनमा बेस्ट सिटी लाग्छ। अब आफू बसेर पनि होला र धेरैजनाको कुराहरू सुन्दा पनि म टोकियो भनेर नेपालबाट आएको हो, तर यहाँ चाहिँ सुपर मार्केटहरू छैन कतिले भन्नुहुन्छ, कतिले चाहिँ ट्रेनको जेआर लाइन मात्रै छ, आधी आधी घन्टा एक एक घन्टाको डिस्टेन्समा ट्रेन लाग्छ भन्नुहुन्छ। त्यो समस्या चाहिँ कोबेमा छैन। काम पनि त्यस्तो कामै पाइएन भनेर कामै नगरेर बस्ने पनि हुनुहुन्न होला जस्तो मलाई लाग्छ। मैले चाहिँ आफूले थाहा पाएको चाहिँ अलिकति इन्फर्मेसन तपाईँहरूलाई भने कोबेको बारेमा। हस्, thank you.